यो एरियालाई चाहिँ मैले हेरी यहाँको भाग लगेर यहाँ हाल्न पर्यो भने यो यहाँ एरियाबाट यसरी ड्र्याग गरेर लिएर आउँछु। ल हेर्नुहोस् त, लगेर मैले यहाँ यसरी पेस्ट गरिदिएँ। आफूलाई कहाँको रिमुभ गर्न मन छ, ल हेर्नुहोस् त, हेरी यत्रो रातो धब्बा छ नि, अब यति रातो धब्बालाई मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, यसरी सिलेक्ट गरेँ, स्किनलाई मैले लगेर त्यहाँ राखिदिएँ भने ल हेर्नुहोस् त, सजिलै त्यहाँको स्किन सफा भयो। ल हेर्नुहोस् त, अब मैले सिलेक्ट गरेँ र यहाँको स्किनलाई लगेर मैले त्यहाँ राखेँ। हेर्नुहोस् त, यो भाग यसरी मैले यहाँ लैदिएँ यो भागलाई। एरिया अर्को सिलेक्ट यसले पनि यसरी ड्र्याग गर्नुहोस्। अब यहाँ भागलाई गरेर यसले चाहिँ अर्को ठाउँमा लगेर राख्नु पर्यो भने चाहिँ यसको हामी युज गर्ने गर्छौँ। अब कहिलेकाहीँ दाग धब्बाहरू मात्रै नभएर अब अमेरिकातिरको तपाईँले हेर्नुहुन्छ यस्तो कालो पोतो जस्तो मान्छेलाई अब हेरे यसरी कपी अब हो यस्तो रेड आइजलाई कम गर्न पर्यो भने हामीले अब यसलाई मैले कपी गरेँ र यहाँ लगेर पेस्ट गरिदिएँ भने ल हेर्नुहोस् त यहाँ आयो यो। ल आएपछि ल हेर्नुहोस् त, अब हेऱ्यो रेड आइज टुलले, हामीले रेड आइज टुलले के गर्न सक्छौँ, यसरी हेर्नुहोस् त, क्लिक गर्ने बित्तिकै रेड आइज हट्यो। हेर्नुहोस् त, यसरी रातो रातोपनलाई यहाँबाट हटाउनको लागि हामीले यो टुल्सको युज गर्ने गर्छौँ। ल हेर्नुहोस् त, हुन्छ नि कहिलेकाहीँ रातिमा फ्ल्यास बालेर फोटो खिच्दाखेरि अनुहार रातो हुन्छ नि फोटो उस आँखा हो, त्यसलाई कम गर्न पर्यो भने हामीले यो टुल्सको युज गर्छौँ है। ल यति नै छ नि यो अब रिटचिङ टुल्सहरू। तपाईँहरूले फोटो डाउनलोड गरेर यसरी पिम्पल्सवाला फोटोहरू डाउनलोड गरेर यसलाई करेक्सन गर्ने कोसिस गर्नुभयो भने तपाईँहरूले यी टुल्सहरूलाई सजिलै तपाईँहरूले चलाउन सिक्नुहुन्छ, केही पनि गाह्रो छैन। फोटोसप एकदमै इजी छ। अब यहाँ अलिकति इम्पोर्टेन्ट भनेको अर्को ब्रस टुल छ। ल हेर्नुहोस् त, ब्रस टुल। अब कहिलेकाहीँ हामीलाई ब्रसको धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, ब्रस कलर, ब्रस भनेको हाम्रो जस्तो आर्टिस्टले पेन्ट गर्छ नि सेम त्यही हो। ल हाम्रो डिजिटल आर्ट्स गर्ने धेरैजना अब हाम्रो नेपालमा त कमै हुन्छ होला, अब विदेश विदेशमा त अब यो पेन्टिङ हातले पेन्टिङ गर्ने चलन बिस्तारै हट्दैछ, डिजिटलले नै फोटोसपमै पेन्टिङ गर्छन्। त्यो सबै केले गर्छन् त भन्दा यो ब्रस टुलले गर्छन्। ल हेर्नुहोस् त, ब्रस टुल, ब्रस भनेको डिजिटल पेन्टिङ गर्ने ब्रस हो है। ल हेर्नुहोस् त, यहाँ राइट क्लिक गर्नुहोस् त, यो ब्रस टुल लिएर राइट क्लिक गर्नुहोस्, यहाँ धेरै थरीका ब्रस हुन्छन्। ल यी कस्तो ब्रस ल्याउने हो हेर्नु त, पातवाला ब्रस ल्याउनु भने यहाँ क्लिक गर्ने बित्तिकै यी पात बन्छ। ल हेर्नुहोस् त, यी यस्ता यस्ता चिजहरू। अब कुन कलर लिएर तपाईँले यहाँबाट पेन्ट गर्नुहुन्छ त्यही कलरको पेन्ट हुन्छ है। ल हेर्नुहोस् त, मैले रातो कलर लिएँ र यहाँ लगेर क्लिक गरिदिएँ भने यी रातो कलरको पात आयो हो। यहाँभित्र ब्रसहरू धेरै हुन्छन्, यी ब्रसको युज गरेर तपाईँले पेन्टिङ गर्न सक्नुहुन्छ। अब नर्मल्ली हामीले यी सफ्ट ब्रस टुल, एउटा राउन्ड ब्रस टुल भन्ने हुन्छ, यी टुल्सको युज गर्छौँ। ल हेर्नुहोस् त, सफ्ट ब्रस टुल भनेको हेर्नुहोस् त, यसरी क्लिक गर्दाखेरि यो यसको एजेस हेर्नुहोस् त थोरै ब्लर आयो, हाम्रो फेदर फेदर भन्थ्यौँ नि हामीले, हो त्यही जस्तै भयो यो पनि। हेर्नुहोस् त, यसको एजेसमा चाहिँ यो ब्लरपन लिएर आउनको लागि अब मैले यहाँ सफ्ट ब्रस टुलको गरेँ, अर्को यहाँ हेरिया हार्ड ब्रस टुलको युज गर्छु। हेर्नुहोस् त, हेऱ्यो हार्ड ब्रस टुलको युज गर्छु र मैले एरिया क्लिक गरेँ भने ल हेर्नुहोस् त के डिफ्रेन्ट रहेछ, यसको एजेस यति सार्प छ, यसको एजेस के छ, ब्लर छ। हो यस्तो गर्नको लागि चाहिँ हामीले के को युज गर्छौँ, राइट क्लिक गरेर यहाँ ब्रसको चुज गर्छौँ। ल हेर्नुहोस् त, हार्डनेस हामीले यो माथिपट्टिको हेर्नुहोस् त यहाँबाट पनि हुन्छ। ल हेर्नुहोस् त, यो हार्डनेस फुल राख्नुभयो भने हार्ड हुन्छ, यसरी राइट क्लिक गरेर यसलाई हार्डनेसलाई कम राख्नुभयो भने यसरी एजेस यसरी ब्लर आउँछ। हो यसको लागि हामीले हार्डनेस र सफ्टनेसको ब्रसको युज गर्छौँ। ल हेर्नुहोस् त, ल मैले यसलाई बन्द गरेँ यो इमेजलाई र अब म अर्को इमेज लिएर आउँछु। ल ल जस्तो मैले ल यही हिरोको लिएर आएँ मैले। ल हेर्नुहोस् त, ब्लर ल्याएँ म, ए ब्रस टुल लिएँ मैले। अब ब्रस टुल धेरैमा युज हुन्छ, ब्रस टुल लेख्नुहोस्। अब जस्तो मलाई हेऱ्यो साइड साइडमा ब्ल्याक पन ल्याउनु पर्यो भने हामी के गर्छौँ, ल हेर्नुहोस् त। ल ब्ल्याक पन ल्याउनु पर्यो भने अब यतापट्टि ब्रसले थोरै हामीले पेन्ट गरिदियौँ भने हाम्रो पेन्टिङ युजै गर्ने हो है, यो चाहिँ धेरै पेन्टिङमै युज हुन्छ। ल अब मैले यहाँ नयाँ लेयर क्रिएट गर्छु। ल अब मैले ब्रसले, आफ्नो ब्रसले अब कुन कलर चुज गर्ने हो, ल ब्ल्याक मैले चुज गरेँ। अब मैले यो ब्राकेटबाट यो ब्रसलाई ठुलो बनाउँछु। ल हेर्नुहोस् त यसरी, ए हाम्रो कर्सर ठुलो भयो र अब मैले यसरी पेन्ट गरेँ, ए हेर्नुहोस् त। हो ल ल यस्ता इफेक्टहरू लिएर आउनको लागि हामीले यसको युज गर्छौँ। ल हेर्नुहोस् त, अब ब्रस टुल तपाईँले चलाउँदाखेरि तपाईँको हेरी यहाँ माथि ओपेसिटी र फ्लो भन्ने अप्सन आएको हुन्छ। ल हेर्नुहोस् त, यो दुईटा भनेको के हो त? ल हेर्नुहोस् त, ओपेसिटी भनेको तपाईँको ब्रस युज गर्दाखेरि कतिको ट्रान्सप्यारेन्ट राख्ने, 100% यो चाहिँ ओपेसिटी राख्नु भने चाहिँ फुल ब्ल्याकमा आउँछ, अथवा तपाईँले कुन कलर चुज गर्नुहुन्छ त्यो कलर आउँछ। यसरी अब ओपेसिटी कम गर्नुभयो भने ल हेर्नुहोस् त, मैले ल 34-35 तिर राखिदिएँ मैले। ल हेर्नुहोस् त, अब मैले यहाँ बिचमा क्लिक गरेँ भने पनि हेर्नुहोस् त त्यति कलर आएन नि, अझै पनि फेरि क्लिक गरेँ अझै त्यति कलर आएन, हेर्नुहोस् त फेरि क्लिक गरेँ अझै त्यति पनि कलर आएन। किन भन्दा हाम्रो ओपेसिटी हामीले कम राखेका छौँ। ल हेर्नुहोस् त, अब मैले ओपेसिटी पुरै राखेर मैले ल कन्ट्रोल अल्ट जेड गरेँ। अब मैले ओपेसिटी पुरै राखेर यहाँ बिचमा क्लिक गरिदिएँ भने हेर्नुहोस् त एकैचोटि यसको अनुहार छोपियो। यसरी ओपेसिटी हामीले धेरै र कम गर्न सक्छौँ यहाँबाट। त्यहाँदेखि यत्रो कालो धब्बा एकैचोटि आयो नि। ल हेर्नुहोस् त, ओपेसिटी मैले कम राखेँ, ल 24-25 राखिदिएँ र यसरी क्लिक गरेँ भने हेर्नुहोस् त यो कस्तो ट्रान्सप्यारेन्ट आयो नि हाम्रो यो धब्बा यो छुट्टै ट्रान्सप्यारेन्टवाला आयो। ल हेर्नुहोस् त, यी यस्तो ओपेसिटीलाई चाहिँ कम गर्न अथवा बढाउनको लागि हामीले यहाँबाट गर्न सक्छौँ। ल अर्को छ कलर फ्लो भनेको छ, कतिको कलर फ्लो गर्ने त? ल हेर्नुहोस् त, जस्तो हाम्रो प्रिन्टरबाट कतिको मसी चुहाउने त भने जस्तै हामीले यो चाहिँ कलर फ्लो कतिको गर्ने त यहाँबाट सेट गर्न सक्छौँ है। ल यो पनि ओपेसिटी जस्तै हो। ल हामीले ओपेसिटी फुल राखिदियौँ र फ्लोलाई कम गऱ्यौँ भने पनि ल हेर्नुहोस् त, यहाँ यसरी क्लिक गर्दाखेरि अझै हाम्रो यहाँ ट्रान्सप्यारेन्ट जस्तो आयो नि त। यो पनि भनेको के हो, यसले चाहिँ अहिले चाहिँ हाम्रो ओपेसिटी कम भएको, देखिने पारदर्शिता कम भएको, पारदर्शिता धेरै भयो होइन। त्यसपछि अब फ्लो भनेको चाहिँ कलरको, त्यसको कलरको मात्रा चाहिँ कम भएको हो। ल हेर्नुहोस् त, कम कलर युज गरेको भएर फ्लो कम भएको हो। ल ए यसरी हामीले यो ब्रसभित्र हामीले यस्ता टुल्सहरूको यो अप्सनहरूको युज गरेर हामीले थोरै अथवा धेरै कति राख्ने हो अब यहाँबाट हामीले युज गर्न सक्छौँ। ल अब यो भनिरहँदाखेरि मैले अझै एउटा कुरा के भन्छु भन्दा, ल हेर्नुहोस् त, हेऱ्यो अब हाम्रो यो हामीले ब्याकग्राउन्डमा यो लेयर त छुट्टै छ, हाम्रो यो हिरोको ब्याकग्राउन्ड लेयर त छुट्टै छ। यो माथिपट्टिको हामीले बनाएको लेयर 1 हेर्नुहोस् त, यी लेयर 1लाई मैले अनहाइड गरिदिएँ भने सबै हट्यो नि। हेर्नुहोस् त, नयाँ लेयरमा बनाएका थियौँ, यो सबै हट्यो। नयाँ लेयरमा हामीले यो बनाएको, अब हेर्नुहोस् त, हेऱ्यो ओपेसिटीबाट यसरी कम गऱ्यौँ भने यहाँबाट पनि हामीले यो हाम्रो लेयरको ओपेसिटी कति राख्ने भन्ने कुरालाई यहाँबाट हामीले सेट पनि गर्न सक्छौँ है। ल हेर्नुहोस् त, यो चाहिँ पुरै लेयरलाई हुन्छ, यो चाहिँ ब्रसले होइन है, यो चाहिँ पुरै लेयरको ओपेसिटी कम गर्ने अथवा बढाउने हो भने यहाँबाट यसरी हामीले इफेक्ट दिन सक्छौँ। ल हेर्नुहोस् त, ओ ल अब कहिलेकाहीँ फोटो बनाउँदाखेरि यो मात्रै नभएर नयाँ लेयर बनाएँ मैले र मैले यहाँ ग्रेडियन्ट फिल गरेँ। ल हेर्नुहोस् त, ग्रेडियन्ट फिल गरिदिएँ, पुरै इफेक्ट बनाइदिएँ। ल मलाई हेऱ्यो रेनबो कलरको इफेक्ट मलाई मन पर्यो। ल हेर्नुहोस् त, हेऱ्यो रेनबोमा कुनै कुनै कलर हटाउन पर्यो भने यसरी तल तानिदिनु भने हट्छ है। ल यसरी लगेर राखिदिनु भने आउँछ, यसरी तल तानिदिनु भने हट्छ। ल हो, यसरी अब कुनै कलर हटाउन पर्यो भने ल मलाई हेऱ्यो पर्पल नि हटाइदिएँ, यताको येल्लो नि हटाइदिएँ। ल हेरे यति इफेक्टलाई फोटोमा अब इफेक्टिभ बनाउनु पर्यो, थोरै आकर्षण बनाउनु पर्यो भने हामी यहाँबाट के गर्छौँ, ओपेसिटीलाई यसरी कम गरे पनि हुन्छ। ल हेर्नुहोस् त, कहिलेकाहीँ हाम्रो मोबाइलमा पनि फिल्टर लगाउँदाखेरि यस्तो यस्तो फिल्टरहरू हामीले युज गर्न सक्छौँ नि, फिल्टरहरू बनाउँछौँ नि हामीले फोटो एडिट गर्दाखेरि मोबाइलमाबाट पनि। हो, त्यो ओपेसिटी हामीले यहाँबाट यसरी कम गरेर यसरी यहाँबाट पनि बनाउन सक्छौँ है। यसले हेर्नुहोस् त, यस्ता ग्रेडियन्ट इफेक्टहरू बनाएर अब हेर्नुहोस् त, यो ग्रेडियन्टलाई अब हामीले थोरै एङ्गल चेन्ज गर्नको लागि हामीले के गर्ने भनेका थियौँ, यहाँबाट यसरी एङ्गल कुन एङ्गलमा फर्काउने हो, यसरी तपाईँले यहाँबाट एङ्गल चेन्ज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कुन एङ्गलमा इफेक्ट दिने हो त्यो एङ्गलमा यसरी हामीले यसलाई बनाउन सक्छौँ। ल अब ओपेसिटी अझै कम गरे। ल यसरी हामीले फोटो एडिटिङको लागि यी टुल्सहरूको युज गर्छौँ है। ल याद राख्नुहोस्, ओपेसिटी अब फिल भनेको पनि त्यही हो है। ल ओपेसिटी मैले बढाइदिएँ, कलरको मात्रालाई कम गर्न पर्यो भने हामीले यहाँबाट फिलबाट गर्छौँ। ल हेर्नुहोस् त है, यसरी हामीले फिल कम गऱ्यौँ भने पनि कलरको मात्रा घट्छ। ओपेसिटी भनेको ट्रान्सपेरेन्सी। ल यस्ता इफेक्टहरू बनाउन पर्यो भने तपाईँले यो मात्रै नभएर, ल हेर्नुहोस् त, मैले ग्रेडियन्ट मात्रै नभएर हाम्रो यस्तो इफेक्ट दिनेहरू धेरै चिज पाइन्छ है। ल गुगलमा गएर सर्च गर्नुहोस्, जस्तो मलाई के चाहियो भन्दा इफेक्ट भनेर हान्नुहोस् त। ल हेरि यस्ता यस्ता इफेक्टहरू हुन्छन् कि हो। ल यस्ता यस्ता इफेक्टहरू पाइन्छन्। यसलाई open image in new tab गर्नुहोस्, यसलाई कपी गर्नुहोस् र यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। ल हेर्नुहोस् त, यसरी ओपन गर्न सकिन्छ। अब डाउनलोड गरेर ड्र्याग गरेर ओपन गर्न पनि सकिन्छ है, कन्ट्रोल ओ गरेर ओपन गर्न पनि सकिन्छ। ल हेर्नुहोस् त, यसलाई मैले अब ठुलो बनाएँ। ल हेर्नुहोस् त, यसरी ठुलो बनाएँ, यसलाई ढाकेँ। अब इफेक्ट दिनु पर्यो। अब हेर्नुहोस् त, त्यो फोटो त हाइड भयो। अब यसरी हामीले यसरी ओपेसिटी कम गरेर यसरी इफेक्ट दिन पनि सकिन्छ। ल हेर्नुहोस् त, यी फोटो कति राम्रो आयो नि, इफेक्टिभ। ल हेर्नुहोस् त, ए इफेक्टवाला फोटो आयो नि। ल यस्तो यस्तो बनाउन पनि सकिन्छ। अब यहाँ अलिकति ब्लेन्डिङ मोडहरू पनि हुन्छ है। म तपाईँहरूले कति बुझिरहनु भएको छ, बुझिरहनु भएन, प्र्याक्टिकल्ली गरेर हेर्नुहोस् है। प्र्याक्टिकल्ली गर्नुभयो भने चाहिँ अलिकति बुझ्नुहुन्छ। नर्मलमा अब हेर यहाँ धेरै ब्लेन्डिङका अप्सनहरू हुन्छन्। ल हेर्नुहोस् त, कस्तो ब्लेन्डिङ गर्ने हो। ल हेर्नुहोस् है, अहिले नर्मल ब्लेन्डिङ मोडमा छ। नर्मल भनेको नर्मल हुन्छ, प्लेनमा हाम्रो जस्तो छ त्यस्तै। अब यो लेयर वानको ब्लेन्डिङ कतिको राखेर हेऱ्यो, ब्याकग्राउन्ड लेयर देखिने गराउने हो। हेर्नुहोस् त, नर्मल। अब डिसल्भ गरिदिनुहोस्, डिसल्भमा केही पनि भएन। अब फेरि अब यहाँबाट डार्कन गरिदिनुहोस्। ल हेर्नुहोस् त, डार्कनमा कस्तो आयो, हल्का ट्रान्सप्यारेन्ट भएर यहाँ छुट्टै इफेक्ट आयो कि। यो चाहिँ तलको र माथिको फोटो ब्लेन्ड भयो, हेर्नुहोस् त। हो, अब त्यसै गरी अर्को यहाँ मल्टिप्लाई भन्ने अप्सन छ, हेर्नुहोस् त, यी मल्टिप्लाई गर्दाखेरि यस्तो इफेक्ट आयो। ल यसरी हामीले फोटो एडिटिङमा हाम्रो इफेक्टहरू हाल्न पर्यो भने यस्ता पिक्चरहरू ल्याएर पिक्चरको इफेक्टलाई पनि हामीले हाल्न सक्छौँ है। ल हेर्नुहोस् त, यी धेरै ब्लेन्डिङका मोडहरू छन्। ए यस्ता मोडहरू तपाईँले हालेर हेर्नुहोस्। ल ए हेर्नुहोस् त, कस्तो कस्तो चाहियो तपाईँलाई, सबै यहाँ छन्। यस्ता चिजहरू हालेर हेर्नुहोस्, बनाउन प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस नगरिकन चाहिँ केही हुँदैन है। तपाईँले जति फोटो भिडियो हेरे पनि प्र्याक्टिस गर्नु भएन चाहिँ केही हुँदैन। ल अब त्यस्तै यहाँ यस्ता पाउनु भएन भने अझै इफेक्टमा पाउनु भएन भने ल जस्तो प्याटर्न भनेर हाल्नुहोस् त, PATTERN pattern भन्नु ल। अब प्याटर्न यस्तो प्याटर्नहरू हुन्छन्। ट्याक्क त्यसलाई के भन्छ त्यो चाहिँ मलाई अलि याद आएन। हो यस्ता चिजहरूलाई लगेर तपाईँले आफूले आफ्नो फोटोमा हालेर ब्लेन्ड गर्न सक्नुहुन्छ है। ल जस्तो मैले हेऱ्यो, ल अझै भएन, हेर्नुहोस् त यो फोटोलाई लगेँ, open image in new tab गरेँ, यहीँबाट कन्ट्रोल सी गरेँ, सिधै कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरिदिएँ। ल अब यसलाई ब्लेन्डिङ गरौँ त हामी कस्तो कस्तो आउँदो रहेछ। ए यहाँबाट ब्लेन्ड गरेर यसरी यहाँ एरिया हेर्नुहोस् त, यो निलो निलो हाइलाइट भइरहेछ, यहाँबाट अब यसरी तल तल सारे पनि हुन्छ है। यस्ता ब्लेन्डिङका अप्सनहरू पनि आउँछन्। ल हेर्नुहोस् त, यस्ता यस्ता इफेक्ट बनाउनु पर्यो भने ल हेर्नुहोस् त। ल यताबाट ओपेसिटी कम गरिदिनुहोस्। ल हेर्नुहोस् त, थरी थरीका आफूले क्रिएटिभली सोच्ने हो, आफ्नो क्रिएटिभिटी आफूले देखाउने हो। ल हेर्नुहोस् त, यस्ता ब्लेन्डिङ अप्सनहरू तपाईँले ल हेर्नुहोस् त, पुरै व्हाइट थियो नि हाम्रो, यहाँ ब्लेन्ड भएर पछाडिको व्हाइटलाई हटाइदियो। ल हेर्नुहोस् त, नर्मलमा हामीले क्लिक गरेर ओपेसिटी पुरै राख्थ्यो भने हेर्नुहोस् त, यो कालो कालो रहेछ, यो भित्र व्हाइट रहेछ। हामीले यहाँबाट ब्लेन्ड गर्दाखेरि के भयो, ब्लेन्ड गर्दा स्क्रिन ब्लेन्ड गऱ्यो भने हेर्नुहोस् त कालो कालो व्हाइट भयो र व्हाइट पछाडिको हट्यो। ल हेर्नुहोस् त, हो यसरी अब ओपेसिटी कम गर्नुहोस्, यस्तो फिलहरू कम गर्नुहोस्, यस्ता इफेक्टहरू हालेर तपाईँले फोटोलाई अझै आकर्षक बनाउन सक्नुहुन्छ। ल अब अगाडि बढौँ है त। ल मैले अहिले यसलाई डिलिट गरेँ। ल हेर्नुहोस् त, लेयर डिलिट गर्ने बारेमा पनि मैले भनिहालेँ तपाईँहरूलाई। हेरि लेयर यसरी अब लेयर 1 छ भने कम्प्युटरबाट डिलिट प्रेस गरिदिए पनि हुन्छ। हेरि यहाँ तल डिलिट लेयर भन्ने अप्सन पनि छ है। यो बाल्टी जस्तो, यो ट्र्यास बाल्टी जस्तो आइकन छ, हेरि यहाँ क्लिक गरेर एस गरिदिए पनि भयो। होइन त्यसरी होइन सर्टकट चलाउँछु म भन्नुहुन्छ भने यहाँबाट सिधै डिलिट दबाइदिनु, लेयर डिलिट हुन्छ है। ल अब ब्रस टुलमा पनि यही छन् है अप्सनहरू। ल ब्रस टुलमा पनि यस्तै यस्तै अप्सनहरू छन्। अब राइट क्लिक गरेर हेर्नुहोस्, यहाँ धेरै थरीका ब्रसहरू छन्। यो कस्टम ब्रसहरू पनि लोड गर्न पाइन्छ। अब त्यति धेरै डिटेलमा नजाउँ हामी, यो कस्टम ब्रसहरू पनि पाइन्छ। अब जस्तो मलाई हेर्नुहोस्, हेरियो ब्रस चुज गरेको जस्तो चिन्ह आयो नि, हेर्नुहोस् त, ब्रसको जस्तो पेन्टको इफेक्ट आयो नि। हो त्यस्तो बनाउनु पऱ्यो भने यसले हेर्नुहोस् त, यस्तै हेर्नुहोस् त, त्यो घरमा पेन्ट गर्ने ब्रसको जस्तो उस आयो नि, हो त्यस्तो इफेक्टहरू पनि हुन्छ। ल धेरै पेन्टिङका लागि सबै चिजहरू यहाँ पाइन्छ। ल हेर्नुहोस् त, यी अब हामीले हेऱ्यो कालो ब्रस लिएर हेऱ्यो यहाँ, ल हेर्नुहोस् त, यसरी हामीले दारी बनाउन पनि मिल्यो। ल हेर्नुहोस् त।
पवन सर।
हजुर।
एलबी पौडेल सरले हात उठाउनु भएको छ, के हो सोध्न लाग्यो नि।
ल भन्नुहोस् सर, भन्नुहोस् त। ल हेर्नुहोस् त,
भन्नु त एलबी सर।
ए सर, त्यो राइट साइडमा इसेन्सियल्स भनेर त्यो एउटा प्याटर्नै जस्तो आएको छ नि सर, कलरहरू भएको। अनि हो त्यो यो चाहिँ हाम्रो सबैमा डिफल्ट नै हुन्छ कि कसरी ल्याउनु पर्ने हो सर? मैले त्यो अलिक नबुझेर सर।
कुन चाहिँ यो स्वाचेज कलर भन्ने?
हो, त्यो जम्मै छ नि सर। हो, त्यो चाहिँ हामीले ल्याउनु पर्ने कि डिफल्टमै रहन्छ सर? हो त्यो
ए यो डिफल्टमै हुन्छ। डिफल्ट विन्डोज ओपन हुँदाखेरि यस्तो आएन भने यहाँ तपाईँबाट विन्डोजमा हेर्नुहोस् त, वर्क स्पेस यहाँ थरी थरीका वर्क स्पेस छन् के। इसेन्सियल वर्क स्पेस यो हो, ल हेर्नुहोस् त, इसेन्सियल हो यहाँबाट होइन।
ए
अब अर्को चुज गर्नुहुन्छ भने न्यू इन सिएसएस, ल हेर्नुहोस् त, यसरी पनि आउँछ यी वर्क स्पेसमा। अब अर्को 3D designing गर्दै हुनुहुन्छ भने 3D को लागि आउँछ प्रोपर्टिज। यसरी यहाँबाट तपाईँले वर्क स्पेस चुज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल पेन्टिङ गर्ने हो भने पेन्टिङका लागि ब्रस सहितको उस आयो, प्याटर्न आयो, के अरे यो आयो, प्यानल आयो।
ए ल
ल हेर्नुहोस् त, यसरी तपाईँले यहाँबाट चुज गरे पनि भयो। ल इसेन्सियल भनेको यी। ल यसरी तपाईँले
ए ल, धन्यवाद सर।
हस् ल ब्रस टुलको युज गर्न सक्नुहुन्छ है। ल भयो, अब मैले यसलाई पनि ल डिलिट गरेँ। ल हाम्रो ब्रस टुलको बारेमा पनि भन्यौँ। बिस्तारै तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहोस्। अब यो टुल्सहरूले के गर्छ भन्ने जानिसकेपछि त क्रिएटिभिटी चाहिँ आफूले देखाउने हो कि क्रिएटिभिटी त हामीले सिकाउन सकिँदैन नि त। हो त्यो क्रिएटिभिटी चाहिँ तपाईँहरूले आफूले सोच्नुहोस्, कस्तो बनाइदिउँ यसलाई भन्ने सोच्नुहोस् त। हो त्यस्तो सोचेर तपाईँहरूले बनाउने हो है। ल जस्तो मैले अब यो लिएर आएँ, एउटा बर्डको पिक्चर लिएर आएँ। ल होइन, बर्डको पिक्चर नल्याइकन मैले अहिले अर्को, अझै अर्को लिएर आउँछु है त। ल ओपन ओपन इमेज र थोरै मैले अब यही फेसकै लिएर आएँ। ल हेर्नुहोस् त, यहाँ एउटा टुल्स छ क्या, त्यो टुल्स सिकाउनलाई खोजेको मैले। ल क्लोन स्ट्याम्प टुल भन्ने छ, ल हेर्नुहोस् त, क्लोन स्ट्याम्प टुल भनेको के हो त? ल हेर्नुहोस् है, क्लोन स्ट्याम्प टुल भनेको ल हेर्नुहोस् ब्रस जस्तै हो। हाम्रो ब्रस जस्तै भन्दा पनि हाम्रो यहाँ रिटचिङमा हाम्रो यो हिलिङ ब्रस टुल भन्ने मैले हो, यस्तै हो है। ल सेम यस्तै यस्तै हो। ल यसरी हामीले एक ठाउँमा मसी चोबेर यता लगेर यसरी हाने जसरी नै यसले पनि त्यही काम गर्छ। ल हेर्नुहोस् त, स्ट्याम्प भनेको हाम्रो जस्तो स्ट्याम्प भनेको नामले तपाईँहरूलाई बुझिरहनु भएको छ होला। एक ठाउँबाट मसी चोब्ने, उठाएर लगेर अर्को ठाउँमा यसरी ठ्याप्प ठप्प लाउँछौँ नि हाम्रो, हो त्यस्तै। ल यहाँबाट तपाईँले यति एरियाबाट अब यो एरिया चुज गर्नुहोस् र लगेर यहाँ लगेर फिल गरिदिनुहोस्। यी हेर्नुहोस् त, यसरी पनि तपाईँले अनुहार फिल गर्नलाई अथवा यो धेरै ठाउँमा युज हुन्छ, योमा मात्रै नभनौँ र यसमा धेरै ठाउँमा युज हुन्छ। यसको काम चाहिँ यही हो। ल हेर्नुहोस् त, एक ठाउँको एरियालाई उठाएर अर्को ठाउँमा लगेर हाल्ने। ल यसरी हेर्नुहोस् है, यसरी मैले यहाँको भागलाई चोबेँ, यहाँ मसी चोबे जस्तो स्ट्याम्पले मसी चोबे यसरी यहाँ चोबेँ र यो भागलाई उठाएर लगेर मैले हेरी यहाँ हालिदिएँ। ल हेर्नुहोस् त, हो ल हो यसरी यतापट्टिको भागमा चोब्नुहोस्, कहाँ सफा छ त्यहाँ लगेर अब कहाँ फोहोर छ त्यहाँ लगेर यसरी हालिदिनुहोस्। ल हेर्नुहोस् त, ए कति सजिलै सफा गर्न सकियो है। ल हेर्नुहोस् त, अल्टसँग हामीले के गर्ने, चोप्ने भनेका थियौँ, यसमा पनि त्यही भनेका थियौँ मैले। हाम्रो केमा थियो त्यो हिलिङ, यहाँ हिलिङ ब्रस टुलमा पनि हेर्नुहोस् त, हामीले हिलिङ ब्रस टुलमा पनि के गर्थ्यौँ, अल्टसँग चोबेर लगेर कहाँ लगेर हाल्ने हो यसरी हामीले हाल्थ्यौँ। ल हेर्नुहोस् त, यसरी हाल्थ्यौँ। त्यसरी नै स्ट्याम्प टुलमा पनि हामीले के गर्छौँ, अल्टसँग मसी चोबे यसरी चोप्छौँ। ल हेर्नुहोस् त, ए र लगेर कहाँ हाल्ने हो त्यहाँ लगेर छोडिदिन्छौँ, क्लिक गरिदिन्छौँ। यहाँबाट मसी चोप्यौँ अल्टसँग, अल्टसँग चोप्ने बेलामा यस्तो भित्रपट्टि डबल उसमा गोलो गोलोमा हेर्नुहोस् त, बिचमा प्लस जस्तो बनेर आएको छ, त्यो चाहिँ स्ट्याम्प मसी चोप्यौँ। छोडेपछि यस्तो ब्रस जस्तो आउँछ। ल हेर्नुहोस् त, ब्रस जस्तो आयो। अब लगेर यहाँ लगेर पेस्ट गरिदिने, कहाँ लगेर हाल्ने हो आफूले त्यहाँ लगेर पेस्ट गरिदिने। ल अब ब्रस स्ट्याम्पमा पनि अब ब्रसमा जस्तै धेरै अप्सनहरू पाइन्छ। ल हेर्नुहोस् त, यी ब्रसका हामीले ब्रसमा यस्ता अप्सनहरू पाएका थियौँ नि, पातै जस्तो अप्सन, यी पात जस्तो अप्सन, यस्तो पातै जस्तो अप्सनलाई चोबेँ अनि क्लिक गरेँ मैले। ल यहाँबाट अब एरियाबाट अब यताबाट स्याम्पल चुज गरेँ, एरिया लगेर मैले हाल्नु पऱ्यो भने हेर्नुहोस् त, पातै जस्तो इफेक्ट एरिया पनि पातै जस्तो इफेक्ट आयो नि। हो त्यस्ता यस्ता धेरै ब्रसहरू पनि हामीले कस्टम ब्रसहरू यहीँबाट चुज गरेर पनि हामीले स्ट्याम्पको युज गर्न सक्छौँ है। कस्तो तरिकाले स्ट्याम्पलाई युज गर्ने हो यहाँबाट चुज गरेर पनि यसरी स्ट्याम्पको युज गर्न सक्छौँ। ल स्ट्याम्प टुल पनि यस्तै यस्तै छ। ल अब प्याटर्न स्ट्याम्प टुल भनेको छ, यो खासै इम्पोर्टेन्ट छैन। प्याटर्न भनेको हाम्रो, ल मैले ओपन गरेँ एउटा, ओपन गर्दाखेरि हेर्नुहोस् त, यो not right kind of document भन्ने छ। तपाईँहरूलाई म हेरी सफ्टवेयर प्रोभाइड गराइदिन्छु है। सागा थम्स भन्ने छ, यसले चाहिँ एकदम इन्स्टेन्टली कुन कुन यो हेर्नुहोस् त JFFIF भन्ने छ नि, यो फाइल टाइपलाई अरूमा कन्भर्ट गर्न पर्यो भने सजिलै गर्न सकिन्छ। हेर्नुहोस् त, सिधै कन्भर्ट टु JPG गर्ने हो कि गिफ गर्ने हो कि BMP गर्ने हो कि PNG गर्ने हो। हेर्नुहोस् त, मैले JPG गरिदिएँ, अहिले खुलेकै थिएन, GFFIF भन्नेमा थियो। ल यो उसमा कन्भर्ट भयो। अब हेर्नुहोस् त, मैले यहाँ गएर रिफ्रेस गरेँ, यहाँ हेर्नुहोस् त, JPG file type आयो, JFFIF भन्ने छ। एरिया मैले JPG मा क्लिक गरेँ, ओपन गर्ने। ल यसरी हाम्रो ओपन हुन्छ। त्यो सफ्टवेयरले चाहिँ तपाईँहरूको कहिलेकाहीँ इमेज देखिएन भने, थम्बनेल देखिएन भने थम्बनेल देखाउन पनि मद्दत गर्छ है। कहिलेकाहीँ फोटोसपको फाइलहरूमा थम्बनेलै देखिँदैन नि, हो, त्यस्तो भयो भने चाहिँ थम्बनेल देखाउन पनि त्यो सफ्टवेयरको सजिलै युज गर्न सक्नुहुन्छ है। त्यो सफ्टवेयरले तपाईँलाई थम्बनेल देखाउन पनि मद्दत गर्छ। ल,
नाम के त्यो को नाम सर, त्यो सफ्टवेयर नाम?
पख्नुहोस् है, नाम अलि अजिलो छ, सेक हो कि सागा भन्छु मैले, सेक थम्स भन्ने रहेछ कि।
सर त्यो च्याट बक्समा राखौँ न सर त्यसलाई।
सफ्टवेयर राखिदिइहाल्ने। ल पख्नुहोस् है त, मसँग ब्याकअपमा पनि छ होला। सफ्टवेयरमा गएँ म, ल रहेछ यहाँ sec thumbs any file thumbnail viewer भनेर मैले राखेको छु। यो मैले जुममा सर यो अहिले मैले यो यहाँ यो प्यानलले अलि इरिटेट गरेर मैले हाइड गरेको थिएँ, त्यसलाई कहाँबाट अनहाइड गर्ने अब?
ESC हान्नु त सर आउँछ, ESC हान्नु त। हजुर,
ESC हान्ने। ए ओ ल हो ल, आयो आएछ। ल ल फाइलमा गएँ म र यो software EXE file is block for security reason, file path आएन सर। यो म भोलि तपाईँहरूलाई लिङ्क प्रोभाइड गराइदिन्छु है त। म यो मेरो वेबसाइटमा हालेर तपाईँहरूलाई यो लिङ्क दिन्छु है त।
हुन्छ सर।
सागा अनुभव
सेक थम भन्ने चाहिँ एकदम राम्रो सफ्टवेयर छ। त्यसले तपाईँको यो पिएचडीको फाइलले हेर्नुहोस् त, यहाँ मेरो पिएचडीको फाइल यो देखिएको छैन। मैले राइट क्लिक गरेँ र सेक थम अप्सनमा जाँदाखेरि यो इमेज रहेछ। हेर्नुहोस् त, मैले थोरै यहाँ सेटिङ चेन्ज गरिदिन्छु। ल, सेक थम अप्सनमा गएर कत्रो साइज राखिदिने हो, maximum size of image thumbnail कति राख्ने हो, यो 2 GB सम्मको यसले साइज देखाउन सक्छ। ल ओके गरिदिएँ मैले। यो चाहिँ गर्नुपर्छ। यो गरिसकेपछि तपाईँको यो थम्बनेलमा यो पिएचडी फाइलको पनि थम्बनेल देखिन्छ है। ल यहाँ एडमिनिस्ट्रेटिभ पर्मिसन माग्यो, एस गरिदिएँ मैले र यसरी अप्लाइङ चेन्जेस भयो। यसले हेर्नुहोस् त, यो पिएचडी फाइलको थम्बनेल देखिएको थिएन, यो थम्बनेल सहित आयो। ल हो, यसरी यो टुल अलिक सफ्टवेयर अलिकति युजफुल छ। ल ठिकै छ, अब अगाडि बढौँ। त्यो म तपाईँहरूलाई भोलि प्रोभाइड गराइदिन्छु, लिङ्क दिन्छु म तपाईँहरूलाई है, ग्रुपमा हालिदिनु होला, सबैले डाउनलोड गर्नुहुन्छ त्यसपछि। ल अब हामीले स्ट्याम्प टुलको भन्यो, प्याटर्न स्ट्याम्प टुलमा केही पनि छैन, प्याटर्न टुल खासै युजफुल पनि छैन। हेर्नुहोस् त, हेरी यहाँ प्याटर्नहरू हुन्छन्। यो अब यस्ता प्याटर्नहरूलाई फिल गर्नु पर्यो भने हेर्नुहोस् त, यसरी फिल गरिदिने हो। यस्ता टुल्सहरू हुन्छन्। अब यो खासै युजफुल छैन, अलि हेभी ग्राफिक डिजाइनिङहरूमा चाहिँ युज हुन्छ। अब हामी धेरै यति डिटेलमा सबैतिर पढ्न नलागौँ, फेरि हामीलाई मेन मेन चिजहरू पढ्ने भनेका छौँ यहाँ। अब इरेजर हेऱ्यो, इरेजर टुल भनेको के हो त? अब इरेजर टुलमा जाउँ है। ल इरेजर टुल भनेको कुनै पनि अब्जेक्टलाई इरेज गर्नको लागि हामीले बनाएको अब्जेक्ट अथवा कुनै पनि चिजलाई डिलिट गर्न पर्यो भने हामी इरेजर टुलको युज गर्छौँ। ल जस्तो कि अब हेर्नुहोस्, ब्याकग्राउन्ड लेयर लक भएको बेलामा हामीले, मैले सुरुमै भनेको थिएँ, ब्याकग्राउन्ड लक भएको बेलामा हामीले इरेज गऱ्यौँ भने हेऱ्यो पछाडिपट्टिको कलर फिल हुन्छ भनेको थिएँ है मैले। हेर्नुहोस् त, यसरी इरेज गर्नुहोस् त, हेर्नुहोस् त, यो पछाडिपट्टिको कलर फिल भयो नि। यो फरग्राउन्ड होइन, ब्याकग्राउन्ड कलर फिल हुन्छ है। यसरी इरेजरले के गर्छ, इरेज गर्ने काम गर्छ। यो एकदमै सजिलो छ, केही छैन यसमा। यसरी इरेज गर्ने काम गर्छ। जसरी ब्रसमा अप्सनहरू हुन्छन्, अपेसिटी कम गर्ने, फ्लो कम गर्ने, यसमा पनि त्यही अप्सनहरू हुन्छन्। हेर्नुहोस् त, अपेसिटी मैले कम राखेर इरेज गरेँ भने हल्का हल्का इरेज गर्छ यसले। अझै मैले अपेसिटी अझै कम राखेँ, ल हेर्नुहोस् त, यो बिस्तारै हल्का हल्का गर्दै यसले इरेज गर्छ है। ल मैले अनुहारमै ल्याएँ भने पनि हेर्नुहोस् त, अनुहारमै ल्याउँदा पनि हल्का हल्का इरेज त गरिरहेछ। तपाईँहरूले देख्नु भएको छ कि छैन? यी मैले धेरैचोटि एकै ठाउँमा क्लिक गरिरहँदाखेरि हेर्नु त यसरी देखियो है। हो, यसरी हाम्रो सेम ब्रसकै अप्सनहरू पाइन्छन्, तर इरेजरले के काम गर्छ, इरेज गर्ने काम गर्छ। ल मैले फेरि कन्ट्रोल अल्ट जेड गरेर यहाँ लिएर आएँ। ल यसरी नै अब तपाईँले कुन प्याटर्नमा अथवा अरू ब्रस युज गरेर डिलिट गर्न चाहनुहुन्छ भने पनि हेर्नुहोस् त, यस त अब यहाँ घाँसको ब्रस रहेछ। ल हेऱ्यो, ब्रसको युज गरेर मैले इरेज गर्नु पर्यो है। ए कहिलेकाहीँ हामीले ब्रस टुलको युज गरेर घाँस उमार्न पर्यो भने कहीँ यस्तो हरियो कलर लिन्छौँ, हेर्नुहोस् त, यसरी हरियो कलर लिन्छौँ र ब्रस टुल लिन्छौँ। ब्रस टुल बी प्रेस गऱ्यो भने ब्रस टुल आउँछ है यसरी, र राइट क्लिक गर्छौँ, हेरी घाँस टुल जस्तो लिन्छौँ। ल हेर्नुहोस् त, यसरी कहीँ ग्राउन्ड जस्तो बनाउनु पऱ्यो भने यसरी युज गर्न सक्छौँ है। ब्रसहरू धेरै कस्टम ब्रसहरू पाइन्छ, यस्ता ब्रसहरू आफैले लोड गर्न पनि सकिन्छ। ल हेर्नुहोस् त, घाँस जस्तो इफेक्ट आयो। ल त्यसरी नै अब हामी इरेजरमा थियौँ, इरेजरमै जाउँ। यस्तै ब्रसहरूको धेरै ब्रसहरूको चिजलाई नै टुल्सहरूलाई नै युज गरेर त्यही सेपमा इरेज गर्न पर्यो भने पनि हामीले इरेज गर्न सक्छौँ। ल यसमा पनि अब हार्डनेस सफ्टनेस कतिको राख्ने भन्ने हुन्छ। ल हेर्नुहोस् त, हार्डनेस धेरै राख्नुभयो भने यसरी क्लिक गर्दाखेरि सार्प एजेस आउँछ, डिलिट गर्दाखेरि इरेज गर्दाखेरि। हार्डनेसलाई कम राख्नुभयो भने यसरी बिस्तारै यसको एजेसहरू सफ्ट भएर यसरी डिलिट हुन मद्दत गर्छ। ल हो, ल यसरी हेर्नुहोस् त। ल यसरी इरेज गर्ने हो है। ल अब मैले यो अब ब्याकग्राउन्डलाई मैले अनलक गर्छु एकचोटि। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड अनलक गरेँ र नयाँ लेयरमा मैले चाहिँ एउटा सोलिड कलर गरेँ। ल सोलिड कलर हालेँ, ओके गरेँ र यो कलरलाई मैले तल लिएर आएँ। हेर्नुहोस् है, अब हाम्रो यो इमेजको पछाडिपट्टि गयो। अब लेयर जिरोमा जान्छौँ हामी। लेयर जिरोमा गएर अब इरेज गऱ्यो भने के हुन्छ, यो पछाडिपट्टिको कलर देखिन्छ। अहिले चाहिँ ब्याकग्राउन्ड कलर आइरहेको थियो। अब हामीले चाहिँ यो लेयरलाई अनलक गरिदियौँ, यो चाहिँ एउटा पिएनजी फर्मेटमा गयो कि पिएनजी फर्मेट भन्ने सम्झिनुहोस् तपाईँहरूले, पिएनजी फर्मेटमा गयो। अहिले ब्याकग्राउन्डमा लक भनेको चाहिँ जेपिजी फर्मेट हो, यो यहाँ अनलक भनेको चाहिँ पिएनजी फर्मेट भन्ने सम्झिनुहोस् है। ल अब यसरी डिलिट गर्नुहोस् त, यी पछाडिपट्टि ट्रान्सप्यारेन्ट आयो। हेर्नुहोस् त, केही पनि छैन भन्ने, यसको केही पनि नभएको इफेक्ट आयो। ल केही पनि नभएको हो नि यो त, हामीले यहाँबाट डिलिट गऱ्यो भने त यसको साइडमा चाहिँ केही पनि छैन भन्ने बुझ्यो नि त हामीले त है। यो ब्याकग्राउन्ड कलर त यसको केही पनि नभएको भएर पो यो पछाडिपट्टिको ब्याकग्राउन्ड हरियो कलर हामीले देख्यौँ त हो। ल अब यसरी पनि तपाईँले हेर्नुहोस् त, ब्याकग्राउन्ड रिमुभ गर्नलाई, डिलिट गर्नलाई, इरेज गर्नलाई सक्नुहुन्छ। ल ल अब यहाँ अलिकति अर्को इम्पोर्टेन्ट जस्तै टुल छ। ल हेर्नुहोस् त, इरेजर पछि अब इरेजर त्यही हो जसरी ब्रस टुलको हामीले युज गर्छौँ, ब्रस पेन्ट गर्नलाई युज हुन्छ भने इरेजर इरेज गर्नलाई युज हुन्छ है। ल अब ब्याकग्राउन्ड इरेजर टुल भन्ने छ। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड इरेजर टुल भनेको के हो त भन्दा ब्याकग्राउन्ड अब हेऱ्यो यो बच्चाको पछाडिपट्टि व्हाइट कलर छ, स्किन चाहिँ यसको ल स्किनको कलर छ। ल हेर्नुहोस् त, यो इरेजर लिएँ मैले, लेयर जिरोमा गएँ। ल हेर्नुहोस् है, यो बिचमा यसको यो प्लस आइकन आएको छ नि। ल हेर्नुहोस् त, यो आइकनको बिचमा प्लस देख्नुभएको छ हो। यो प्लसले जुन कलर चुज गर्छ नि त्यो कलरलाई चाहिँ ब्याकग्राउन्ड मान्छ र अगाडिपट्टिको कलरलाई चाहिँ फरग्राउन्ड मान्छ है। ल हेर्नुहोस् त, ल इरेजर हामी ई प्रेस गर्छौँ इरेजरलाई। ल हामी लेयर जिरोमा गयौँ। ल यसरी क्लिक गरेर मैले अब यसरी ड्र्याग गरेँ भने ल हेर्नुहोस् त, यो ब्याकग्राउन्डलाई मात्रै यसले डिलिट गरिरहेको छ, यो हल्का हल्का भित्रपट्टि पनि अलिअलि डिलिट भयो है। टोलरेन्स हामीले अब कम गरौँ त, अलिकति टोलरेन्स कम राखेर गरौँ त। ल यसरी हेर्नुहोस् त, ब्याकग्राउन्ड कलरलाई यसरी तपाईँले डिलिट गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यहाँ तपाईँहरूको यो प्रोटेक्ट the foreground colour भनेको छैन भने यो यसमा टिक लगाइदिनु भयो भने तपाईँले हामीले ब्याकग्राउन्डको यो प्लस आइकनले जुन कलर चुज गर्छ नि त्योभन्दा अरू कलरलाई चाहिँ यसले बचाउँछ। ल हेर्नुहोस् त, कहिलेकाहीँ हामीले कपाल पनि बचाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यसको कपाल पनि बचिरह नि। ल हेर्नुहोस् त, मैले हेरेँ भित्र लगाएँ भने पनि यसले सेतो सेतो कलरलाई मात्रै डिलिट गर्छ क्या। हेर्नुहोस् त, कालो कलरलाई भित्रपट्टि कालो कलरलाई यसले बचाएको छ कि फरग्राउन्ड कलरलाई बचाएको छ, बुझ्नुहोस् है। ल मैले के भने भन्दा बिचको यो प्लस सर्कलभित्रको बिचको प्लसले पहिला सुरुमा जुन कलर चुज गर्छ क्लिक गर्दाखेरि त्यो कलरलाई स्याम्पल मानेर त्यो कलरलाई ब्याकग्राउन्ड कलर भन्छ र अरू कलरलाई यसले फरग्राउन्ड कलर भन्छ। र यसरी हामीले हेयर गर्न पर्यो भने यसरी सजिलै सकिन्छ। ल हेर्नुहोस् त, ल यसरी हामीले ब्याकग्राउन्ड रिमुभ इरेजर टुलको युज गरेर ब्याकग्राउन्डलाई रिमुभ गर्न सकिन्छ है। ल हेर्नुहोस् त, हेऱ्यो स्याम्पल, ल हेऱ्यो सेतोमा क्लिक गर्नुहोस् र हेऱ्यो भित्र पनि ल्याइदिनुहोस् त। यी हेऱ्यो भित्रभित्रको सेतो सेतो पनि हामीले यसरी डिलिट गर्न सक्छौँ। यो हेर्नुहोस् त, बिचको प्लस आइकनले के गर्छ अरे स्याम्पल चुज गर्छ र त्यो स्याम्पललाई यसले जहाँ जहाँ भेट्छ त्यहाँ त्यहाँ चाहिँ यसले डिलिट गर्दै जान्छ। ल हेर्नुहोस् त, हो यसरी। ल कहिलेकाहीँ हामीले कपाल कटिङ गर्दाखेरि यसरी कपाल पनि फाल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले ब्याकग्राउन्ड इरेजर टुलको युज गरेर बचाउन सक्नुहुन्छ है। ल धेरै एकदमै इफेक्टिभ त हुँदैन, अब हल्का हल्का केही मात्रामा युजफुल चाहिँ ल हुन्छ यसरी। ल हेर्नुहोस् त, यसरी कपालको भागलाई इरेज गर्न पर्यो भने ए सुरुमा क्लिक गर्दाखेरि जहाँ स्याम्पल जुन कलरमा क्लिक भयो त्यो चाहिँ स्याम्पल उठाउँछ र अरू चाहिँ तपाईँको यो बढाउँदै जाँदाखेरि यसरी इरेज हुन्छ है। ल ल अब अरू त यति कपालको इरेज भइसकेपछि त अरू भाग त हामीले बोर्डर इरेज भइसक्यो त अरू त इरेजरले इरेज गरिदिए पनि भयो। सफ्टनेस लिनुहोस् र यसरी हामीले इरेज गरिदिन्छौँ। हेर्नुहोस् त, हाम्रो यो बोर्डरमा टच नहोस्, भित्रपट्टि नजाओस् भनेर हामीले त्यो टुलको युज गऱ्यौँ। अरू चाहिँ हामीले यता यता चाहिँ अर्कै ब्रस टुलको युज गरिदिन्छौँ। यो ल हो यसरी कपालको पछाडिपट्टिको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने यो चाहिँ अलिकति इफेक्टिभ हुन्छ। ल हो ल यसरी हामीले यो इरेजर टुलको युज गर्ने गर्छौँ। ल अब यसपछि यहाँ अर्को पनि यस्तै इम्पोर्टेन्ट जस्तै छ। ल हेर्नुहोस् त, इरेजरको पछाडि म्याजिक इरेजर टुल भन्ने छ। ल हेर्नुहोस् है, यसका लागि मैले एउटा फोटो ओपन गरेँ। ल हेऱ्यो, ओरेन्जको फोटो ओपन गरेँ। ल हेर्नुहोस् त, यो ओरेन्जको फोटो ओपन गरेँ। अब यो ओरेन्ज पछाडिको ब्याकग्राउन्डलाई हटाउन पर्यो। ल हेर्नुहोस् त, ल मैले एउटा सोलिड कलर गरेँ, सोलिड कलर गरेँ र यसलाई ओके गरेँ। ल ब्याकग्राउन्ड लेयरलाई मैले अनलक गरेँ, डबल क्लिक गर्छु म, अनलक गरेँ। यो ब्याकग्राउन्ड कलरलाई यहाँ राखेँ। ल हेर्नुहोस् त, यो हरियो कलरलाई मैले थोरै ओरेन्जको कलरको इफेक्ट दिन्छु है त। ल हेरी यतातिरको, ल यस्तो राखेँ। अब हेर्नुहोस् है, यो म्याजिक इरेजर टुल भनेको के रहेछ त? म्याजिक इरेजर टुल जसरी हामीले म्याजिक वान टुलको युज गरेका थियौँ नि, यसरी क्लिक गर्दाखेरि एकैचोटि यो एउटा कलरको भाग चाहिँ सिलेक्ट भएको थियो नि, हो त्यस्तै यो चाहिँ के हो, म्याजिक इरेजर टुल हो। ल हेर्नुहोस् त, यसरी क्लिक गरिदिनुहोस्, एकैचोटि हेर्नुहोस् त, यसले भेटेको जति एउटै टाइपको कलरहरू जति, यदि एउटै कलर छ भने हो है, यो चाहिँ यो टुल अलि इफेक्टिभ भनेको चाहिँ। ल एउटै कलर छ भने हामीले यसरी सजिलै यसको रिमुभ गर्न सक्छौँ। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड भयो रिमुभ, हेर्नुहोस् त एकैछिनमा ब्याकग्राउन्ड रिमुभ भयो है। एउटै कलरलाई यसले एकैचोटि रिमुभ गरिदिन्छ। ल अब यसलाई यहाँबाट अरू कलर कुन हाल्ने हो, यहाँबाट क्लिक गर्नुहोस्, अरू कलर चुज गर्नुहोस्। हेर्नुहोस् त, सेतो थियो, एकैछिनमा यसले इरेज गरिदियो। हो यसले चाहिँ के गर्छ अरे, म्याजिक इरेजर टुलले एउटै टाइपको कलरलाई चाहिँ यसले एकैचोटि इरेज गर्छ। ल हेर्नुहोस् त, जस्तो मैले यो ओरेन्जमा गएँ, ओरेन्जको सबै यो पहेँलो भाग छ नि, ल मैले पहेँलो भागमा क्लिक गरिदिएँ भने हेर्नुहोस् त, जति पनि यसले एउटै टाइपको कलर पायो यसले एकैचोटि इरेज गरिदियो कि। ए हेर्नुहोस् त। ल ल मैले यो हरियो पातमा क्लिक गरेँ, ल हेर्नुहोस् त, जति पनि यसले हरियो आफूले एउटै कलरको उस पायो एकैचोटि इरेज गरिदियो है। हो, यो चाहिँ के भन्छ, यसलाई चाहिँ म्याजिक इरेजर टुल भन्छ। यसको चाहिँ युज चाहिँ यो हो है। ल अब ल सबै टुल्सहरू यस्तै यस्तै छन्। म्याजिक इरेजर टुल भनेको नि यही हो। ल एउटै कलरलाई एकैचोटि डिलिट गर्नु पर्यो भने हामीले एउटै स्याम्पल कलरलाई एकैचोटि डिलिट गर्नु पर्यो भने म्याजिक इरेजर टुलको युज गर्छौँ। र अब त्यसपछि छ ग्रेडियन्ट टुल छ। ल हेर्नुहोस् त ग्रेडियन्ट टुल। ल ग्रेडियन्ट टुल भनेको के हो त? ल हेर्नुहोस् है, ग्रेडियन्ट इफेक्ट हामीले यहाँबाट पनि दिएका थियौँ ग्रेडियन्ट, यहाँ पनि टुल्स पनि छ है। ल यसरी हामीले ग्रेडियन्ट फिल गर्नु पर्यो। हेर्नुहोस् त कहाँ ग्रेडियन्ट फिल गर्ने हो, यहाँबाट चुज गर्नुहोस् कस्तो त तपाईँलाई मन पर्यो। ल हेऱ्यो पाँचवटा कलरको मन पर्यो। हेर्नुहोस् त यो इन्द्रेणी कलरको मन पर्यो, यहाँ एडिटर आउँछ, कुन कलरलाई आफूलाई हाल्ने हो। ल डार्क पिङ्क चुज गरेँ मैले, यहाँ पनि थोरै पिङ्क कलरको अर्को इफेक्ट चुज गरेँ। जहिले पनि डिजाइन गर्दाखेरि एउटै कलरको थरी थरी डार्कनेस अथवा त्यही कलरको डार्कवाला थोरै लाइटवाला चुज गर्नुभयो भने चाहिँ डिजाइनमा अलि राम्रो देखिन्छ है। थरी थरी यो कलर युज नगर्नु होला है। डिजाइन गर्दाखेरि चाहिँ यो चाहिँ ध्यान राख्नुपर्छ डिजाइनरले, थरी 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 कलर राख्नुभयो भने एकदम पिक्चर धेरै झिलिमिली भयो भने चाहिँ राम्रो देखिँदैन है। ल हेर्नुहोस् त, ल ल मैले यसरी चुज गरेँ। अब हेर्नुहोस् त, हेऱ्यो ब्याकग्राउन्ड कलरमा मैले ब्याकग्राउन्ड कलरमाथि एउटा नयाँ लेयर क्रिएट गरेँ र यसरी मैले धरको ताने कुन एङ्गलमा लाने हो आफूले एङ्गलमा लैजान सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यसरी ताने भने ल हेर्नुहोस् त, ए
हुन्छ
हजुर
मोहन प्रसाद सरले, मोहन सर भन्नु त सर। मोहन सर अनम्युट गरेर भन्नु त।
ल हामी अगाडि बढौँ है, सर बोल्नु होइन। यसरी के भन्दै हुनुहुन्छ सर?
भन्नु बोल्नु न सर, बोल्नु भएन।
ए ल, यसरी हामीले ग्रेडियन्ट इफेक्ट दिनको लागि ग्रेडियन्ट कलर कहीँ हाल्न पर्यो। ल हेर्नुहोस् त, जस्तो मैले अब यो ल इलेप्टिकल टुल्स लिएँ, इलेप्टिकल टुल लिएँ। ल हेर्नुहोस् है, अब मैले एरिया माथि एउटा नयाँ लेयर बनाएँ। अब एरिया ती लेयरभित्र ग्रेडियन्ट फिल गर्न पर्यो भने हामीले यहाँबाट पनि फिल गर्न सक्छौँ कि। ल हेर्नुहोस् त, हामीले यहाँबाट पनि फिल गर्न सक्छौँ। सोइल यहाँबाट यसलाई भन्नुहोस् है, क्यान्सल गरेँ मैले। यहाँबाट गएर ग्रेडियन्ट फिल गर्न पनि सक्छौँ। होइन मैले सिधै यहीँबाट गर्छु भन्नुहुन्छ भने पनि यसरी फिल गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यी आफूले यहाँबाट ग्रेडियन्ट चुज गर्नुहोस्, आफ्नो प्याटर्न बनाउनुहोस्, कुन कुन कलर युज गर्ने, यहाँ कलरमा क्लिक गर्दै आफूले कुन कलर हाल्ने कलर चुज गर्नुहोस्, यसरी कलर चुज गर्नुहोस्, ओके गर्नुहोस् र आफूले कुन एङ्गलबाट यसलाई ग्रेडियन्ट इफेक्ट दिने हो त यसरी एङ्गल आफूले बनाउनुहोस्। हेर्नुहोस् त, हो ल अब यसमा र यसमा के डिफ्रेन्ट छ त? ल हेर्नुहोस् त, मैले हिजो देखाउँदा तपाईँहरूलाई यहाँबाट यसमा र यसमा के डिफ्रेन्ट छ ल त्यो भने छैन, ल त्यो भने है त। ल ल मैले एउटा यसरी मैले यहाँ बनाएँ, ल यसरी मैले यहाँबाट यो टुल्सबाट बनाएँ र अर्को मैले फेरि यहाँबाट एउटा रेक्ट्याङ्गल लिएँ, सिलेक्ट गरेँ र यहाँबाट मैले ग्रेडियन्ट फिल गरेँ भने ल अब यसमा र यसमा के डिफ्रेन्ट छ त? के डिफ्रेन्ट छ त भन्दाखेरि यो हामीले यो एकचोटि हालिसकेको यो ग्रेडियन्ट फिललाई चाहिँ हामीले एडिट गर्न सक्दैनौँ। हेर्नुहोस् त, अब यसमा यो कलर मन परेन अर्को कलर हाल्छु भन्नुहुन्छ भने यो लेयरमा एडिट गर्न सक्दैनौँ।
तर हामीले यो कलरको हामीले यहाँबाट फिल गरेकोलाई चाहिँ हामीले एडिट गर्न सक्छौँ। ल हेर्नुहोस् त, एडिट गर्नको लागि हामीले के गर्छौँ, हेर यो लेयर थम्बनेल हेर यहाँ क्लिक गर्छौँ र यहाँबाट आफूले अब कुन कलर हाल्ने हो आफूले यहाँबाट चुज गर्न सक्छौँ है। हो, यसरी यहाँ चाहिँ डिफ्रेन्ट तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कुन कलर हाल्ने, यसरी कलर चुज गर्नुहोस्, ओके गर्नुहोस्, ओके गर्नुहोस्, ल ओके गर्नुहोस्। हो ल, अब यसरी नै ल ग्रेडियन्ट मात्रै नभएर ल मैले अहिले ग्रेडियन्टलाई डिलिट गरिदिएँ दुइटैलाई। हेर्नुहोस् त, हामीले हेऱ्यो सोइल कलर हालेको थियौँ नि। ल मैले हेरेँ एउटा नयाँ लेयर बनाएँ, सबैलाई सिलेक्ट गरेँ, कन्ट्रोल ए गरेँ। हेर्नुहोस् त, यो पुरै बोर्डर बोर्डर सिलेक्ट भयो नि। ल मलाई हेऱ्यो हरियो कलर हाल्न थियो, मैले यहाँबाट राइट क्लिक गरेर फिल गरिदिएँ। हेर्नुहोस् त, फिल गरिदिएँ, कलर फिल गरिदिएँ, कुन कलर हाल्ने हो एकचोटि मैले ल फरग्राउन्ड कलर हालेँ, ओके गरिदिएँ। ल यसरी हरियो आयो। अब हामीले हेऱ्यो पहिला हालेको यहाँबाट हालेको सोलिड कलर र अहिले हामीले हालेको फिल गरेर हालेको कलरमा के डिफ्रेन्ट छ त भन्दा, अब जस्तो पछि तपाईँले यो हरियो कलरलाई मन परेन अर्को कलर हाल्नुहुन्छ भने यहाँबाट क्लिक गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्न है। तर ल मैले यसलाई हाइड गरेँ। हेर्नुहोस् त, हामीले यहाँबाट हामीले अहिले यो कलर फिल वानलाई चाहिँ हामीले यहाँबाट सोलिड कलर गरेर हालेका थियौँ नि, हो त्यसलाई चाहिँ तपाईँले हेर यहाँ गएर क्लिक गर्नुभयो भने आफूले मन परेको कुन कलर मनपर्छ तपाईँलाई, कुन सुहाउँछ, आफूले यहाँबाट सुहाउँदो कलरलाई थरी थरी चुज गर्न सक्नुहुन्छ है। ल फिल गर्दा अथवा यहाँबाट ग्रेडियन्ट यसरी ड्र्याग गरेर फिल गर्दाखेरि चाहिँ एकचोटि हालिसकेपछि अर्कोचोटि एडिट गर्न मिल्दैन, तर यहाँबाट हाल्यो भने चाहिँ मिल्छ है। ल यिनीहरू भनेका कहिलेकाहीँ सर्ट टर्ममा कहीँ छोटो एडिट गर्न नपर्ने ठाउँमा युज गर्नु पर्यो भने हामीले यी टुलका युज गर्छौँ। ल ल अर्को यहाँ अर्को यस्तै छ, पेन्ट बकेट टुल भन्ने छ। ल हेर्नुहोस् त, पेन्ट बकेट टुल भनेको पनि हेर यहाँ यो कलर स्वाचेजमा हेर्नुहोस् त, कलर स्वाचेजमा यहाँ धेरै कलरहरू छ नि, कलरहरू छन्। जस्तो अब मैले यहाँबाट यही इलेप्टिकल ल्याएँ र यसरी ड्र्याग गरेँ र यहाँबाट मैले एउटा कलर चुज गरेँ र ल यो पेन्ट बकेट टुल्स लिएँ। हेर्नुहोस् त, पेन्ट बकेट टुल्स लिएँ, यहाँबाट कलर ल्याएँ र हाम्रो अब यहाँ नयाँ लेयर हुनु पर्यो अथवा अब्जेक्टवाला लेयर हुनु पर्यो है। यहाँ फिल गरिदियो नि, यसरी फिल हुन्छ कि यसले चाहिँ। पेन्ट बकेट भनेको ल्याएर मसी खनाउने हो। हेर्नुहोस् त, यहाँ बाल्टी जस्तो छ नि, बाल्टी जस्तो आयो नि, बाल्टीमा बाल्टीबाट खनाएर मसी पोखे जस्तो आयो नि, हो त्यही गरी नै त्यही हो यसले है। यहाँबाट कलर चुज गर्नुहोस्, यहाँ ल्याएर फिल गरिदिनुहोस्, यहाँबाट कलर चुज गर्नुहोस्, यहाँ ल्याएर फिल गरिदिनुहोस्, कामै यही हो है यसको। ल हो ल, यसरी चाहिँ यसले कलर फिल गर्न सकिन्छ। ल अब यहाँ अलिकति ब्लर टुलहरूको छ, त्योभन्दा अब टाइम अलिकति थोरै छ, म तपाईँलाई पेन्टको बारेमा पेन टुलको बारेमा भन्छु है। पेन टुलको बारेमा भने ल मैले यसलाई बन्द गरेँ, ल मैले यसलाई पनि बन्द गरेँ। ल हेर्नुहोस् त, एउटा कुनै पिक्चर ल्याउँ त। ल कुन पिक्चर लिएर आउने? ल हेऱ्यो मान्छेकै पिक्चर ल्याउनु पर्यो। हेर्नुहोस् त, मान्छेकै पिक्चर ल्यायौँ। अब पेन टुलले कसरी मद्दत गर्छ त? अब हेर्नुहोस् है, हामीले धेरै जस्तो टुल्सहरूको यो सिलेक्सन टुल्स, ल हेर्नु है, सिलेक्सन टुलको लागि पेन टुल एकदमै इम्पोर्टेन्ट छ है। ल हेर्नुहोस् है ध्यान दिएर। ल सिलेक्ट गर्दा पनि हाम्रो त्यति राम्रो इफेक्टिभ काटिँदैन कि, जस्तो कलर छोडिए जस्तो हुन्छ नि हाम्रो। हेर्नुहोस् त, मैले यहाँबाट घटाएँ, यताबाट बढाएँ, फेरि यताबाट बढाएँ, हल्का हल्का यहाँबाट बढाएँ, ल यताबाट पनि थोरै थोरै बढाएँ। ल बढाएर मैले अब यो ब्याकग्राउन्डलाई मैले नयाँ लेयर बनाएँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल बी गरेँ। हेर्नुहोस् त, मैले जति पनि सिलेक्ट गरेको थिएँ त्यो भागलाई चाहिँ मैले नयाँ लेयर बनाएँ र मैले अब ब्याकग्राउन्डमा एउटा नयाँ कलर हालेँ, सोलिड कलर हालेँ। ल कुन कलर हालेँ? ब्ल्याक गरेँ। यसको हेर्नुहोस् त, एरिया कटिङ गरेको एरिया कति नराम्रो कटिङ भइरहेको छ हेर्नुहोस् त। यहाँबाट यसरी यहाँ अलिकति यसरी दाग धब्बा र यस्तो धेरै यताउता काटिए जस्तो राम्रो इफेक्ट आइरहेको छैन। ल हेर्नुहोस् त, हेर्नुहोस् त, पुरा लाइन लाइनमा काटिए जस्तो देखिएको छैन नि। अब पेन टुलले के गर्छ भन्दा, ल म यही अब्जेक्टलाई तपाईँले पेन टुल चलाएर देखाएँ है। ल हेर्नुहोस् त, हामीले काटिसकेकोलाई अब कसरी सर्लक्क बनाउने। ल हेर्नुहोस् त, पेन टुल क्लिक गरेँ मैले। हाम्रो कोरलमा पनि पेन टुल थियो है, सेम त्यही हो। हाम्रो चाहिँ यसमा चाहिँ अब्जेक्ट बनाउन अथवा यसमा सिलेक्टिङको लागि पनि युज हुन्छ। ल हेर्नुहोस् त, यसरी पेन टुल लैजानुहोस्। हामीले यहाँ क्लिक गरेर यसरी यताउता चलायौँ भने यसरी ह्यान्डल निस्किन्छ भनेका थियौँ। हो, यसरी ह्यान्डल निकाल्नुहोस्। ल हेर्नुहोस् त, ल यहाँ क्लिक गरेँ, यसरी मैले क्लिक गरेँ, फेरि यहाँ लगेर क्लिक गरेँ र अलिकति क्लिक गरेरै यताउता दबाउँदाखेरि चाहिँ यो ह्यान्डल निस्किन्छ है। ल हेर्नुहोस् त, यो ह्यान्डल निस्केछ नि। हो, यो चाहिँ आफूले एङ्गल मिलाउनको लागि ह्यान्डल निकाल्ने हो। यसरी ह्यान्डल निकाल्नुहोस्। ल फेरि मैले यहाँ लगेँ, ल यसरी सिलेक्ट गर्दै जानुहोस्। ल ल म अहिले धेरै माथि गइनँ, ल यहीँबाट फर्केर आएँ, यसरी ल्याएँ र यहाँ ल्याएर जोड दिएँ। ल हेर्नुहोस् त, जोड दिएँ। राइट क्लिक गर्नुहोस्, मेक सिलेक्सन गर्नुहोस्, ल ओके गरिदिनुहोस्। अब फेदर कति राख्ने हो, फेदर राख्नुहुन्छ भने पनि फेदर राख्न पनि पाइयो। र अब अहिले चाहिँ मैले तपाईँलाई फेदर नराखिकन ओके गरिदिएँ। ल अब डिलिट गर्नुहोस् त। ल हेर्नुहोस् त कति सफ्टमा काटियो। अहिले कस्तो क्याराम्यारा भएर काटिएको थियो, किरकिर किरकिर भएर काटिएको थियो, अहिले कति सफ्टमा काटियो नि। हो, यसरी चाहिँ सफ्टमा चाहिँ तपाईँले पेन टुलले सिलेक्ट गर्नलाई तपाईँले यो धेरै यो कहिलेकाहीँ यो म्याजिक वान टुलले पनि सक्दैन, यसरी एउटै कलर चुज गर्दा पनि सक्दैन। जस्तो यो क्विक सिलेक्सन टुलले पनि यहाँ राम्रोसँग सिलेक्ट गर्न सक्दैन, अरू टुल चाहिँ पनि राम्रो इफेक्टिभ काम गर्दैन। त्यस्तो बेलामा चाहिँ हामीले के को युज गर्छौँ, पेन टुलको युज गर्छौँ है। ल हेर्नुहोस् त, पेन टुल कति सजिलो छ। यहाँ क्लिक गरिदिनुहोस्, यसरी बटारिदिनुहोस्। ल हेर्नुहोस् त, एङ्गल आफूले क्लिक गरेर ह्यान्डल निकालेर बटार्ने हो। ल यसरी सिलेक्ट गर्दै जानुहोस्। ल हेर्नुहोस् त, यसरी सिलेक्ट गर्दै जानुहोस् है। ल सिलेक्ट गर्नुहोस्। अब तलपट्टि पनि यसरी लिएर आउन सक्नुहुन्छ, यसरी लिएर आउनुहोस्। हो, ल यहाँ ल्याएर जोडिदिनुहोस्। अब राइट क्लिक गर्नुहोस्। के गर्ने, राइट क्लिक गर्ने, मेक सिलेक्सन गर्ने। ल हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँहरूलाई के प्रब्लम आउँछ, यसरी मेक सिलेक्सन गरेपछि सिलेक्सन हुन्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के प्रब्लम आउँछ भने यसरी यहाँ यदि जोडिसके पनि तपाईँले एकतिर एकतिर यहाँ एरिया एक ठाउँमा क्लिक गरिदिनु भयो भने अब राइट क्लिक गरेर मेक सिलेक्सन गर्दाखेरि मेक सिलेक्सनको अप्सनै आउँदैन। ल हेर्नुहोस् त, हाइलाइटै भएन नि यो। किन भन्दा हामीले यो अब्जेक्टमा थियौँ, हामीले यो बनाइरहेका थियौँ, अर्को यहाँ डट पनि क्लिक भयो कि यो डट त जोडिएको छैन नि त, यो त यसरी अब जोडिनु पर्यो, अनि यहाँ लगेर जोडिएपछि बल्ल मेक सिलेक्सनको अप्सन आउँछ नि त। हो, त्यो कारणले चाहिँ कहिलेकाहीँ आउन सक्छ तपाईँहरूलाई। त्यो जस्तो भयो भने चाहिँ यो डट आएछ भन्ने सोच्नुहोस् र कन्ट्रोल अल्ट जेड गर्नुहोस्, यो डट हट्छ र राइट क्लिक गर्नुहोस् र मेक सिलेक्सन गर्नुहोस् है। मेक सिलेक्सन गरेपछि हामीले जति पनि पाथ बनायौँ, यो पेन टुलले जति पनि पाथ बनायौँ, पेन टुलले अब अर्को कुरा पनि भन्छु म। ल हेर्नुहोस् है, राइट क्लिक गरेर मेक सिलेक्सन गऱ्यौँ, ओके गरेँ। ल अब हेर्नुहोस् त, अब यसरी सिलेक्सन गरिसकेपछि अब डिलिट गऱ्यौँ भने त यो इमेजै डिलिट हुन्छ। अब यसको आउटसाइडमा सिलेक्ट गर्नको लागि हामीले के गर्ने भनेका थियौँ, मैले हिजो भनेको थिएँ, यो यसरी सिलेक्ट भयो, यसको आउटलाइनमा अब बाहिर बाहिर मात्रै सिलेक्ट गर्नु पर्यो, यो भित्रपट्टि सिलेक्ट भयो, यसको बाहिर गर्नको लागि हामीले के गर्छौँ, यो मुभ टुल लिनुहोस् अथवा यो कुनै पनि सिलेक्सन टुल लिनुहोस्, राइट क्लिक गर्नुहोस् र सिलेक्ट इन्भर्स गर्नुहोस् है। ए सिलेक्ट इन्भर्स गर्नुभयो भने चाहिँ जति एरिया सिलेक्ट गर्नुभएको थियो त्यसको इन्भर्स अपोजिट साइड चाहिँ सिलेक्ट हुन्छ के। यसको सर्टकट के छ, कन्ट्रोल सिफ्ट I गर्नुभयो भने पनि इन्भर्स हुन्छ है। ल, कन्ट्रोल सिफ्ट I गर्नुभयो भने पनि इन्भर्स हुन्छ। र इन्भर्स गरेर अब डिलिट गरिदिनुहोस्। ल हेर्नुहोस् त है, कति रफली डिलिट भइरहेको थियो, अहिले पेन टुलले कति सजिलै कति सफ्ट तरिकाले यसको डिलिट भयो है। सिलेक्ट गरेर हामीले यसरी चाहिँ इमेज सिलेक्ट गरेर डिलिट गर्न सक्छौँ। ल, अब पेन टुल के
हाजिर गर्नु है, हाजिर
हजुर सर के भन्दै हुनुहुन्छ?
हाजिर गर्नु छ, हाजिर गर्नु गर्नुलाई भनेको।
ए ल ल, अब मैले यसलाई बन्द गरेँ र अब अर्को इमेज ओपन गर्छु है त। यस्तो ओपन नहुने इमेजलाई चाहिँ हामीले सिधै जेपिजीमा कन्भर्ट गर्न सक्छौँ है। त्यो सफ्टवेयरले चाहिँ यो इमेज भएन, यसलाई चाहिँ सागा थम्बमा गएर कन्भर्ट टु जेपिजी गरिदियो भने यसरी सिधै जेपिजीमा कन्भर्ट भयो, यसरी ओपन हुन्छ है। ल, अब यसरी नै हो। अब ल जस्तो पेन टुलको हेरी यस्तो प्लेन ब्याकग्राउन्ड छ भने त अब जुम टुल्सले पनि सजिलै काम गर्छ। अब यो क्विक सिलेक्सन टुलले नै यसरी हामीले यसरी सिलेक्ट गर्छौँ। कहिलेकाहीँ तपाईँको त अब हामीले घरमा अथवा कतै खिचेको इमेज त यस्तो प्लेन ब्याकग्राउन्ड त हुँदैन नि त। ल, यस्तो चिजलाई त हामीले सजिलै यसरी जुम टुलले पनि सजिलै क्लिक गर्छ, सिलेक्ट गर्छ है। म्याजिक वान टुलले पनि सिधै यसरी सिलेक्ट गरिदियो भने पनि म्याजिक वान टोलरेन्स अलिकति कम राख्छौँ, टोलरेन्स कम राखेर यहाँ क्लिक गरिदियौँ भने सिधै पनि सिलेक्ट हुन्छ। अझै कम राखौँ, हेर्नुहोस् त। अब सिधै ब्याकग्राउन्डलाई हामीले कुन कलर हामीले यहाँ हाल्ने हो त्यो कलर चुज गर्छौँ र यसरी डिलिट गरेर ब्याकग्राउन्ड कलर हालिदियौँ भने यसरी पनि डिलिट हुन्छ। ल, यस्तो नहुने इमेजलाई, त्यस्तो नहुने इमेज जस्तो मैले ल हेऱ्यो ल्याएँ। ल, यो इमेजलाई त अब एकैचोटि सिलेक्ट त हुँदैन। ल, म्याजिक वान टुलले पनि यसरी काम गर्दैन। म्याजिक वान टुलले के गर्छ भनेको थिएँ मैले, एउटै प्लेन कलर छ भने मात्रै यसले काम गर्छ है। क्विक सिलेक्सन टुलले पनि राम्रोसँग हुन त हुन्छ, अब्जेक्टै सिलेक्ट गर्ने हो यसले पनि, तर त्यति राम्रोसँग इफेक्टिभ भएन भने तपाईँले के गर्न सक्नुहुन्छ, पेन टुलको युज गर्न सक्नुहुन्छ है। ल, पेन टुलको युज गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ एउटा प्रब्लम आउँछ, हेर्नुहोस् त। कहिलेकाहीँ तपाईँहरूको हेऱ्यो पाथको ठाउँमा सेप क्लिक भइरहेको हुन्छ के, सेप क्लिक भइरहेको हुन्छ र अब तपाईँहरूले, मैले यसलाई हाइड गरेँ, ल फेरि भन्छ हाइड फ्लोटिङ मिटिङ कन्ट्रोल। ल सेप यहाँबाट तपाईँले सेप चुज गर्नुभयो र यसरी तपाईँले जाँदाखेरि ल हेर्नुहोस् त, यसरी लैजानु भयो भने तपाईँको यो सेप बन्छ। ल हेर्नुहोस् है, यहाँबाट यसरी हेर्नुहोस् त, यो कलर आइरहेछ नि, यो सँगसँगै कलर पनि आयो। यस्तो प्रब्लम आउँछ कि कहिलेकाहीँ तपाईँले सेप बनाउँछ, हामीले पाथ बनाउन खोजिरहेका हुन्छौँ, यसरी सेप बनिदिन्छ। हेर्नुहोस् त, यस्तो भयो भने तपाईँले के गर्नु, यहाँबाट यसलाई डिलिट गरिदिनुहोस्, एन्टर गरिदिनुहोस्, यसलाई डिलिट गरिदिनुहोस्। सेपलाई हामी के गर्छौँ, पाथ बनाउँछौँ र पाथ बनाएर हामीले यसरी सजिलै यसको बोर्डरलाई यसरी सिलेक्ट गरेर ल हेर्नुहोस् त, सजिलो छ। पेन टुलले धेरै सजिलो हुन्छ यो सिलेक्ट गर्नलाई है, बानी पऱ्यो भने तपाईँहरूलाई। यसरी यहाँ पेन टुलको आफूले नोट्स क्लिक गर्ने हो र यसरी एङ्गल ह्यान्डल निकालेर यसरी घुमायो भने यसरी मोडिन्छ। ल हेर्नुहोस् त, ल मैले त्यति राम्रोसँग गरिरहेको छैन है। ल यसरी सिलेक्ट गरेँ, ल यहाँ ल्याएर जोडिदिएँ। के गर्ने भनेको थिएँ मैले, अब राइट क्लिक गर्ने, मेक सिलेक्सन गरिदिने। ल ल यसरी सिलेक्ट भएपछि त अब हामीले यसलाई नयाँ लेयरमा, यसलाई नयाँ पिएनजी लेयरमा बनाउनु पर्यो भने कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गरिदिनुहोस्। अब यो ब्याकग्राउन्ड लेयरलाई त डिलिट गरिदिए पनि भयो, अथवा ब्याकग्राउन्ड लेयरमाथि एउटा नयाँ लेयर कलरवाला लेयर थप्ने हो भने यहाँबाट जानुहोस्, सोलिड कलर गरिदिनुहोस्। हेर्नुहोस् त कति सजिलै ब्याकग्राउन्ड रिमुभ भयो। हेर्नुहोस् त, अहिले जस्तो कपालको पछाडि पछाडि सेतो सेतो भाग आएको थियो नि, हो त्यस्तो पनि आएन। ल हेर्नुहोस् त, पेन टुलको यसरी युज गर्न सकिन्छ है। ल ल अब पेन टुलको यसरी अब पाथ हामीले पेन यसरी बनाउन यसरी इमेजलाई सिलेक्ट गर्न पनि युज गर्छौँ। ल मैले अब फाइल ओपन एउटा न्यू क्रिएट गरेँ, इन्टरनेसनल पेपरमा गएर A4 paper ल्याएँ है। ल ओके गरेँ। अब यो ल्यान्डस्केपमा छ भने प्रोटेटमा लाने कसरी, इमेजमा जाने, इमेज रोटेसनमा 90 डिग्री क्लकवाइज रोटेट गऱ्यो भने यसरी रोटेट भयो। ल अब हेर्नुहोस् त, अब हामीले त अहिलेसम्म त फोटो एडिटिङकै बारेमा कुरा गरिरहेको थियौँ। अब भोलिबाट हामीले थोरै ब्यानरहरू अथवा कार्डहरू अथवा भिजिटिङ कार्डहरू के हुन्छ, आफूले के चाहिएको छ, आइडी, स्कुलको आइडी कार्डहरू बनाउनु पऱ्यो भने त्यस्तो बनाउन कोसिस गर्छौँ है। खासै त्यो बनाउने भनेको त कोरल ड्रमा हो, यसमा पनि बनाउन सकिन्छ। अब कहिलेकाहीँ ल्यापटप अलि स्लो छ अथवा कम्प्युटर अलि स्लो छ, कोरल धान्दैन भने हामी फोटोसपमा पनि चलाउन सक्छौँ कि हो, त्यो बनाउन सिक्छौँ। अलिकति यहाँ बेसिक मात्रै जानौँ है। ल यो पेन टुल भनेको ल भेक्टर टुल हो है। अहिलेसम्म हामीले जति पनि युज गऱ्यौँ रास्टरको लागि युज गर्ने टुल्सहरू छन्। अब यहाँबाट यो तल भनेको चाहिँ भेक्टर टुलहरू छन्। ल हेर्नुहोस् त, पेन टुल हाम्रो कोरलमा पनि युज हुन्थ्यो, टेक्स्ट टुल पनि भेक्टरै हो। ल त्यसपछि यो हाम्रो कोरलमा के थियो, हाम्रो त्यो नोट्सहरू चलाउने पाथ टुल होइन, के थियो अरे हाम्रो त्यो नोट्सहरू चलाउने हो, त्यो नोट्सहरू हाम्रो F10 मा थियो नि, हो त्यो टुल्स चाहिँ के हो, यो चाहिँ पाथ सिलेक्सन टुल हो है। ल हो, त्यो पाथ सिलेक्सन टुल्सले चाहिँ हामीले हाम्रो ल मैले पेन टुलले यहाँ एउटा अब्जेक्ट बनाएँ। ल हेर्नुहोस् त, यसरी ड्र्याग गरेँ, ल हेर्नुहोस् त यस्तो अब्जेक्ट बनाएँ। ल यहाँ ल्याएर मैले जोडेँ। अब यो अब्जेक्टभित्र कलर फिल गर्नु पर्यो भने हामीले यहाँबाट यो सोलिड कलर कुन फिल गर्ने हो, यसरी कलर फिल गर्न सक्छौँ। ल हेर्नुहोस् त, हामीले कोरलमा चाहिँ सिधै कलर चुज गरिदिए पनि हुन्थ्यो। यहाँ पनि यसरी यहाँ चुज गरेर तपाईँले यसरी फिल गर्न सक्नुहुन्छ है। ल कोरलमा चाहिँ सिधै यहाँ कलरहरू हुन्थ्यो, सिधै क्लिक गर्दैछ सोलिड कलर यसरी हामीले फिल गर्छौँ है। त्यही भएर कोरल भन्दा चाहिँ फोटोसप यो भेक्टर डिजाइनमा चाहिँ अलिकति गाह्रो भन्दा नि सक्थ्यौँ। यहाँ चाहिँ यहाँ गएर सोलिडमा गएर कलर चुज गर्नु पर्यो हो। ल अब मैले हेरेँ यहाँ यो पाथ सिलेक्सन टुलले हेर्नुहोस् त, अब नोट्सहरू चलाउनु पर्यो भने हेर्नुहोस् त, यो पाथलाई सिलेक्ट गर्नु पर्यो भने हेर्नुहोस् त, मैले अहिले बन्द गरेँ। ल हेरेँ क्लिक गर्नुभयो भने यो पाथ सिलेक्सन भयो नि। अब पाथको नोट्सहरू चलाउनु पर्यो भने डाइरेक्ट सिलेक्सन टुल भन्ने छ। ल हेर्नुहोस् त, यसरी ड्र्याग गर्नुहोस् त, एउटा मात्रै नोट्सलाई यसरी अब तपाईँले चलाउन सक्नुहुन्छ है। ल यसरी नोट्स चलाउन सक्नुहुन्छ है। हो ल यसरी हामीले पेन टुलमा अब्जेक्ट बनाउन सक्छौँ। ल हेर्नुहोस् त, भोलि चाहिँ हामी यो अलिकति डिजाइनिङ, सर्टिफिकेट डिजाइनिङ अथवा अरू डिजाइनिङमा जाउँ है। आज चाहिँ मैले यो टुल्सहरूको बारेमा मात्रै भन्छु, टाइम पनि लगभग भइसकेको रहेछ। ल त्यही हुन्, अरू केही छैनन्। यो रेक्टेङ्गल टुल त्यही हो, हाम्रो कोरलमा जे युज गरेका थियौँ त्यही हो। यसरी अब नयाँ लेयर बनाइरहनु पर्छ। यहाँ चाहिँ हामीले कोरलमा चाहिँ सिधै कोर्दिने हुन्थ्यो, यहाँ चाहिँ नयाँ लेयर यसरी बनाउनु पर्यो। हेर्नुहोस् त, यो प्रोग्राम इरर भन्छ कहिलेकाहीँ, यो सफ्टवेयरको कारणले हो है। यो चाहिँ ह्याङ भएको, ल्याग भएको कम्प्युटर चाहिँ। ए ल त्यही टुल्सहरू हुन्, राउन्ड सिलेक्सन टुल्स पनि त्यही हो। ल त्यही टुल्सहरू छन्। ल यसो सर र यसरी यो टुल्सहरू के के रहेछन् भनेर हेरेर आउनुहोस्। भोलि चाहिँ हामी यी टुल्सहरूलाई फेरि एकचोटि रिपिट गरेर हामी चाहिँ सर्टिफिकेट डिजाइनिङ अथवा भिजिटिङ कार्ड अथवा आइडी कार्डहरू कसरी डिजाइन गर्ने, कुन कुन साइज हुन्छन् भनेर त्यसको बारेमा पढ्छौँ है। ल आजलाई चाहिँ यति नै गरौँ। हस् त, धन्यवाद।